अब हेर्नुहोस्, यसपालाको रक्षाबन्धन यति राम्रो दिन छ, 28 तारिक अगस्त महिना 2026 शुक्रबार, अति शुभ छ।
भद्र 27 तारिक पर्ने रहेछ।
27 तारिक भद्रा छ, 27 तारिक रक्षाबन्धन हुन सक्दैन। दिनको 10 बजेर 20 मिनटदेखि दिनकै 12 बजेर 22 मिनटसम्म यो राहुकाल लाग्नेछ। सकेसम्म यो समयमा रक्षाबन्धन नबाँध्नुहोला, नयाँ जनै पनि नफेर्नुहोला। कृष्ण जन्माष्टमी यो अत्यन्तै उत्तम। हामी कृष्णलाई सबले मान्छौँ। प्रत्येक घरमा हाम्रो हिन्दूमा कृष्ण जन्मको उत्सव मनाउँछौँ। यो पर्छ 4 तारिक सेप्टेम्बर 2026 शुक्रबार, अति उत्तम छ। भगवानको जन्म भएको छ रोहिणी नक्षत्रमा,
जन्माष्टमी पनि शुक्रबार नै पर्ने रहेछ।
शुक्रबारै परेको छ, यो अत्यन्तै राम्रो। रोहिणी नक्षत्र भनेको भगवान कृष्णको स्वयं एकदम नक्षत्रै नक्षत्र हो, उहाँको जन्म नक्षत्रै हो। त्यसकारणले यो दिन अति उत्तम छ। यहाँहरू सबैले कृष्ण भगवानको जन्म उत्सव मनाउनु हुनेछ 4 सेप्टेम्बर 2026। अनि आउँदैछ हाम्रो पर्वहरूमा, गोर्खे नेपाली पर्वहरूमा के के? कुशे औँसी हाम्रो द्वारमा लगायो भने त्यस द्वारमा, त्यस घरमा कहिले भूत प्रेत पिशाच राक्षस डाइनी बोक्सी बेताल जादु टुना टोटका मारण सम्मोहन उच्चाटन वशीकरण नजरदोष हुँदैन। त्यो दिन कहिले हो भने 11 सेप्टेम्बर 2026, यो पनि शुक्रबार परेको छ। भालुले खायो कि कहाँ गइन्, कसो गइन्, नदीमा गइन् कि कहाँ मरिन् भनेर अनेक प्रकारका दुःख कष्टहरू भोगेर चिन्ता गर्न लागे। त्यो दिन हो हरिताली तीज 14 तारिक। बडा विधि विधानले पूजा गर्नुहोस्। साडीहरू लगाएर, आफ्ना विवाहमा लगाउने भएका सम्पूर्ण गहनाहरू लगाएर, तिलहरी लगाएर, नौगडी लगाएर, छड्के लगाएर, जे जे लगाउनुहुन्छ खुब लाउनुहोस्। भगवानको शिवजीको भक्त गर्नुहोस्। ओम द्यौः शान्तिः अन्तरिक्षगं शान्तिः पृथिवी शान्तिः रापः शान्तिः रोषधय शान्तिः वनस्पतय शान्तिः विश्वदेवा शान्तिः ब्रह्मा शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति ओम शान्ति, विश्व शान्ति, भारत शान्ति, गोर्खा शान्ति, सपरिवार शान्ति।
नमस्कार, खबर समय नेपाली च्यानलमा हजुर सम्पूर्णलाई न्यानो अभिवादन। म अमर प्रधान, सहयोगी रतन। दर्शकवृन्द, यस समय हामी आएको छौँ नौगढा मन्दिर, जुन दार्जिलिङ मोडको दुर्गागढीमा स्थित रहेको छ। यहाँ कामाख्या मन्दिर पनि रहेको छ, जहाँबाट हामी गुरुजी यहाँ पण्डित ध्रुवप्रसाद उपाध्यायसँग पनि बात गर्दै विशेष जुन पर्व त्योहार जुन रहेको छ, जुन चाडबाड रहेको छ, यस विषयमा उहाँसँग हामी जान्नेछौँ। र साथै जुन प्रथम त रक्षाबन्धनमा अब भद्राको समय राखी लगाउने नहुने र साथै यी सम्पूर्ण जानकारीहरू हामी लिन प्रयास गर्नेछौँ। र अब चाड पर्वको समय आइसकेको छ र यहाँ विशेष जुन प्रकारले उहाँको चाडपर्वलाई लिएर उहाँसँग हामी बात गर्दै जानकारी ल्याउने प्रयास गर्नेछौँ, किनभने यस चाडपर्वमा के गर्नुहुने र के नगर्नुहुने। साउन महिना बितिसकेको छ र अहिले भाद्र महिना लागिसकेको छ र यस जुन भद्र महिना लागेको हुनाले रक्षाबन्धनमा भद्र जुन लागेको हुनाले यो समय सारिणी उहाँसँग नै जान्नेछौँ र हामी यस विषयमा उहाँसँग धेरै कुराकानी गर्नेछौँ। र साथै आउँदो महिनामा जुन 16 श्राद्ध हुनेछ, यसमा पनि के गर्नुपर्ने के नगर्नुपर्ने सम्पूर्ण जानकारी उहाँसँग हामी लिँदै हजुर समक्ष उक्त जानकारीहरू पुर्याउने प्रयासमा रहेको छु। र आउनुहोस्, उहाँसँग बात गर्दै हामी यो सम्पूर्ण जानकारी हजुर समक्ष ल्याउनेछौँ।
जय हो, प्रणाम।
कस्तो हुनुहुन्छ हजुर?
खुबै राम्रो। या देवी सर्वभूतेषु गोर्खा जाति रूपेण संस्थिता, नमस्तस्य नमस्तस्यै नमस्तस्य नमो नमः। हाम्रो खबर समय नेपालीमा हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई यो वर्ष आउँदो चाडबाडहरूको पण्डित ध्रुव उपाध्यायको तर्फबाट र खबर समय नेपालीको तर्फबाट सबैलाई शुभेच्छा शुभकामना। यहाँहरू घरमै बसेर भए पनि आफ्ना सम्पूर्ण परिवारको सुख समृद्धि उन्नति भाइचारा, एकता, प्रेम, राष्ट्रिय एकता र सबको मनमिलन
There will only be one Insignia.
होस् भन्ने शुभकामनाको साथमा हामी यो सालको जुन चाडपर्वहरू छन् त्यसबारेमा यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। अमर प्रधानज्यूले सोधिरहनु भएको छ, प्रत्येक साल यहाँले सोध्नुहुन्छ र विशेष गरेर हाम्रो रक्षाबन्धन भनेको एन बद्धु बलि राजा दानवेन्द्रो महाबलः तेन त्वं प्रतिबध्नामि रक्षेमा चलमा चल। हाम्रो भाषामा यसलाई जनै पूर्णि भन्छौँ। विशेष गरेर जनै पूर्णि ब्राह्मण क्षेत्री वैश्यहरूले जनै नयाँ फेर्छन्। आफ्ना ससुरालीहरूले ज्वाइँलाई जनै दिने पनि परम्परा छ। गुरुजीद्वारा आफ्ना शिष्यहरूलाई पनि जनै दिने हाम्रो परम्परा छ। अनि आयो रक्षाबन्धन। रक्षाबन्धन विशेष गरेर हाम्रो समाजमा गुरुहरूले लाउने परम्परा हो। भारतवर्षमा रहेकोले गर्दा हाम्रा दिदीबहिनीहरूले पनि बाँध्ने चलन ल्याएका छौँ। र खासमा यो रक्षाबन्धन भनेको कुनै एक समयमा जब भगवान विष्णु राजा बलिको दरबारमा चौकीदार बनेर जब बस्नुभएको थियो, त्यतिखेर वैकुण्ठ लोक शून्य भयो। लक्ष्मी माता अर्कै रूप धारण गरेर पत्ताल लोकमा जानुभएर राजा बलिको दरबारमा द्वारमा पुग्नुभयो। द्वारमा लक्ष्मी आएको देखेर स्वागत समारोहको साथमा राज दरबारमा राजा बलिले लैजानुभयो। राजा बलिले भन्नुभयो, बहिनी आज रक्षाबन्धनको दिन रहेछ, जनै पूर्णिमाको दिन रहेछ, बडा म खुसी छु, मेरा दिदीबहिनीहरू कोही पनि छैनन्, त्यसकारणले बहिनीले रक्षा बाँधिदिनु मलाई। लक्ष्मीले हुन्छ भनिकन एन बद्धु बलि राजा दानवेन्द्रो महाबलः तेन त्वं प्रतिबध्नामि रक्षेमा चलमा चल। यो मन्त्रद्वारा लक्ष्मीले जब राजा बलिलाई रक्षाबन्धन बाँध्नुभयो त बलि भन्नुहुन्छ, बहिनी अब तिमीले मेरोबाट दक्षिणा लिनुपर्छ, तिमीलाई के चाहिन्छ? सुन चाँदी हिरा मोती मणि माणिक्य जो माग्छौ सो दिन्छु। भन्दा लक्ष्मीले भन्नुभयो, भाइ दाई मलाई त केही चाहिँदैन, म भरिपूर्ण छु, मलाई एउटै चिज चाहिन्छ, हजुरले दिनुहुन्छ भने मात्र हजुरलाई माग्दछु भन्दा जे माग्छु बहिनी त्यही दिन्छु। त्यसो हो भने तपाईँको द्वारमा जो द्वार पालिराख्नु भएको छ चौकीदार, त्यो मेरो विष्णु हो, मेरो परमात्मा हो, मेरो खसम हो, मेरो प्यारो हो, मेरो विष्णु हो, मेरो पति परमेश्वर हो, उहाँलाई तपाईँले दिनुहोस्। भन्दा राजा बलिले बडा खुसी भएर मेरो दरबारमा भगवान विष्णु आउनुभएको, यसै शुभ अवसरमा लक्ष्मी माता आएर मेरो दरबारमा टेक्नु भएको, म कति भाग्यमानी रहेछु भनेर राजा बलिले दक्षिणाको रूपमा भगवान विष्णुलाई वापस गरिदिनु भयो र वैकुण्ठतर्फ जानुभयो। यो हाम्रो रक्षाबन्धन हो। रक्षाबन्धन भनेको के हो त भने रक्षासूत्र हो। यसले हामी दाहिने हातमा बाँध्दछौँ, यसले हाम्रो रक्षा गर्छ। हेन बद्धु, हामी ब्राह्मण गुरुजीहरूको हातबाट रक्षासूत्रलाई मन्त्र गरेर शिवजीलाई चढाएर, देवादिदेव महादेवलाई चढाएर, महाकाल बाबालाई चढाएर अनि हामी रक्षासूत्र बाँध्छौँ। त्यो हो हाम्रो जीवनको रक्षाको लागि। येन बद्धु बलि राजा दानवेन्द्र महाबल तेन त्वं प्रतिबध्नामि रक्षेमा चलमा चल। अब हेर्नुहोस्, यसपालाको रक्षाबन्धन यति राम्रो दिन छ, 28 तारिक अगस्त महिना 2026 शुक्रबार, कति राम्रो दिन छ। शुक्रम सुखम, कुनै प्रकारको भद्राहरू छैनन्, अति शुभ छ।
भद्रा 27 तारिक पर्ने रहेछ।
27 तारिक भद्रा छ। 27 तारिकको भद्राले
त्यो दिन पनि रक्षाबन्धन पालन गरिन्छ।
27 तारिक रक्षाबन्धन हुन सक्दैन। उदय रहित भानु रक्षाबन्धन पर्छ हजुरको, जसलाई रक्षाबन्धन ऋषि तर्पणी पनि भनिन्छ। भाद्र महिनाको 12 गते पर्छ र यो बिहान 9 बजेर 18 मिनटसम्म यो पूर्णिमा रहन्छ। र उदय रहित भानु, जुन तिथिमा सूर्यको उदय हुन्छ, 2 मिनट मात्र पनि त्यो उदय तिथि छ भने त्यसलाई दिनभरि त्यही मानिन्छ। त्यसकारणले यहाँहरू सबैलाई म जानकारी गर्न चाहन्छु। कतिले होइन यो 27 तारिक पर्छ पूर्णिमा लाग्छ भन्ने पनि कुराहरू आउन सक्छ र 27 तारिक कुनै हालतले पनि रक्षाबन्धन बाँध्नु अशुभ हो, बाँध्नु हुँदैन। त्यसकारणले यहाँलाई यो भन्न चाहन्छु, विशेष गरेर बिहान 9:18 अति शुभ साइज छ। अनि 10:20 देखि लिएर 12:22 साल 22सम्म, बिहान 10:20 देखि लिएर 12:22 दिनको राहुकाल हुन्छ। कतिपय व्यक्तिहरूले यो साई बाबा, हामीले गुरुजीलाई जो साई बाबालाई जो मान्छौँ, साई बाबा समितिबाट जो राहुकाल सुरु भयो।
बाहर की भागदौड़ अब नहीं तोड़ेगा आपके घर का सुकून। SBM Gold UPVC Windows, आपके घर का सुकून।
हुन त शास्त्रमा राहुकाल पहिलेदेखि नै छ, तर विशेष मान्ने परम्परा यहाँबाट आएको हुनाले गर्दा दिनको 10:20 देखि दिनकै 12:22 यो राहुकाल लाग्नेछ। सकेसम्म यो समयमा रक्षाबन्धन नबाँध्नुहोला, नयाँ जनै पनि नफेर्नुहोला। र यति राम्रो यो समय, अब यो रक्षाबन्धनबाट हाम्रो सबै कामहरू सुरु हुन्छ। जस्तै अस्ति अब हाम्रो नागपञ्चमी गयो, नाग देवताको हामीले पूजा गऱ्यौँ, हाम्रा ब्राह्मण देवताहरूले गएर घरमा नाग टाँसे, ल है अब आउँदैछ है दसैँ तिहार, यो एउटा सन्देश हो, यो ब्राह्मणहरूले हजुरहरूलाई दिइसकेको छ। नाग टाँसेर दुबो चन्दन गाईको गोबरले पूजा गरेर नाग देवतालाई खुसी पारिसकेका छन्। यो एउटा तपाईँहरू सङ्केत हो, अब आउँदैछ यो हाम्रो चाडपर्वहरू, दसैँहरू, तिहारहरू, तपाईँहरू तयारी हुनुहोस्, हाँसी खुसी रहनुहोस् भनेर त्यो परम्पराको निमित्त हामीले नाग टाँसिसकेका छौँ। अब आउँदैछ हाम्रो त्यसको बादमा कृष्ण जन्माष्टमी। यो अत्यन्तै उत्तम, हामी कृष्णलाई सबले मान्छौँ। प्रत्येक घरमा हाम्रो हिन्दूमा कृष्ण जन्मको उत्सव मनाउँछौँ। यो पर्छ 4 तारिक सेप्टेम्बर 2026 शुक्रबार, अति उत्तम छ। भगवानको जन्म भएको छ रोहिणी नक्षत्रमा,
जन्माष्टमी पनि शुक्रबार नै पर्ने भयो।
शुक्रबारै परेको छ, यो अत्यन्तै राम्रो। रोहिणी नक्षत्र भनेको भगवान कृष्णको स्वयं एकदम नक्षत्रै नक्षत्र हो, उहाँको जन्म नक्षत्रै हो। त्यसकारणले यो दिन अति उत्तम छ। यहाँहरू सबैले कृष्ण भगवानको जन्म उत्सव मनाउनु हुनेछ 4 सेप्टेम्बर 2026। अनि आउँदैछ हाम्रो पर्वहरूमा, गोर्खे नेपाली पर्वहरूमा के के? कुशे औँसी, जुन कुश नभइकन हामी कुनै पनि पूजापाठ गर्दैनौँ। कुश को हो भने भगवान विष्णुको अवतार हो। वृन्दा नामकी शक्तिले श्राप दिएको हुने गर्दा भगवान विष्णु कुश भएर जन्मिनु भएको छ। कुशमा ब्रह्मा विष्णु शङ्करजीको वास हुन्छ। र त्यो कुश हामीले हाम्रो द्वारमा लगायो भने त्यस द्वारमा, त्यस घरमा कहिले भूत प्रेत पिशाच राक्षस डाइनी बोक्सी बेताल जादु टुना टोटका मारण सम्मोहन उच्चाटन वशीकरण नजरदोष हुँदैन, अभिश्राप लाग्दैन। त्यो दिन कहिले हो भने 11 सेप्टेम्बर 2026, यो पनि शुक्रबार परेको छ। कति राम्रो। शुक्रम सुखम शम शनि, शुक्रबार जो पनि कार्य हुन्छ सुखको प्रतीक हो। आउनुहोस्, कुशी औँसीमा यसरी हामी मनाउँछौँ। अब आयो हामी कहिले? 14 तारिक 9 महिना सेप्टेम्बर महिना हरितालिक तिज। कति राम्रो, हरियाली हरियाली। हाम्रा चेलीबेटीहरू दर खान्छन्, खुब नाच्छन्, खुब गाना गाउँछन्, यार गर्छन्, सबै साथी दिदीबहिनीहरूसँग मिल्छन्। त्यो दिन हो 13 तारिक, खुब राम्रो गरेर दर खाने। यो एक महिनासम्म दर खाने कुनै परम्परा छैन। यो अहिले पश्चिमीतर्फ जाँदैछ। दर खाने भनेर दुनियाँभरको पार्टी हुँदैछ, नराम्रा कर्महरू हुँदैछन्। त्यसबाट यहाँ दिदीबहिनीहरू बच्नुहोस्। यो तपाईँहरूले आफ्नो बालबच्चा छोराछोरीहरूलाई शिक्षा दिने समय आएको छ। हामी नै बिग्र्यौँ भने हाम्रा छोराछोरीले के गर्छन्? दर खाने भनेको एक दिन पहिला, भोलिपल्ट तिजको व्रत गर्ने, 13 तारिक दर खाने। दर भनेको घिउ चामल, चाम्रे पकाउने, खिर पकाउने, नाना प्रकारका सात्विक खानाहरू खाने, जसले तपाईँहरूको शरीर हिष्टपुष्ट हुन्छ। त्यो 13 सेप्टेम्बर पर्दछ। अब हरितालिक तिज भनेको 14 तारिक सेप्टेम्बर, अति राम्रो दिन।
दरखाने चाहिँ 13 तारिक, तिज चाहिँ 14 तारिक।
13 तारिक, 14 तारिक, 14 तारिक
त्यसमा कुनै
Manokamana Hospital, ISKCON Mandir Road, Sevak Road, Siliguri.
प्रकारको समय सीमा?
यस्तो राम्रो दिन छ। हरितालिक तिज भनेको 14 तारिक 9 महिना अथवा सेप्टेम्बरमा सोमबार परेको छ। यो भगवान शङ्करको पूजा हुन्छ। आफ्नो पतिको दीर्घायुको लागि हाम्रा चेलीबेटी दिदीबहिनीहरूले पार्वती मैयालाई भगवान विष्णुसँग विवाह हुन लागेको थियो। पार्वतीले थाहा पाइन् आज मलाई विष्णुसँग बिहा गरिदिन्छन्। अनि पार्वती मैयाले साथीहरूलाई भनिन्, मलाई यहाँबाट भगाऊ, जब कात्यायनी देवीको पूजा गर्ने बेलामा माता पार्वतीलाई सखीहरूले भगाएर जङ्गलतर्फ लाँदा भए। अनि जङ्गलतर्फ लगे, यता विष्णु भगवानको बे आयो, जन्तीहरू आए, नौमती बाजा बजाए, झनङ कुल्चङ झनङ कुल्चङ झनन गर्दै आयो। यता पार्वती मैया छैनन्, अब कसो गरौँ? हात जोडेर भगवान हिमालय पर्वतले भन्नुभयो कसो गरौँ, यो लग्न नहुने भयो, अर्को लगनमा विवाह गरौँ भनिकन जन्तीहरू भगवान विष्णुले वापस लानुभयो। त्यही मौकामा यता खोज्ने खोजी भयो, पार्वती मैया कहाँ गइन्, बाघले खायो कि भालुले खायो कि कहाँ गइन्, कसो गइन्, नदीमा गइन् कि कहाँ मरिन् भनेर अनेक प्रकारका दुःख कष्टहरू भोगेर चिन्ता गर्न लागे। माता पार्वतीले आफ्नो भगवान शङ्कर जस्तो पति, कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तम हृदयारवन्दे भवम भवानी सहितम नमामि, माताको मूर्ति बनाएर भगवान शिवजीको आराधना गरेकी थिइन्। भगवान शङ्करजीले गएर दर्शन दिनुभयो। कसलाई? माता पार्वतीलाई। भन्नुहुन्छ किन मलाई पूजा गरेकी? पार्वती भन्न लाग्नुभयो, हे पार्वती, तिम्रो पिताले मलाई नदिकन कन्यादान नगरिकन म तिमीलाई विवाह गर्नु मिल्दैन, ठिकै छ, अब अर्को समयमा तिमीसँग विवाह गर्नेछु भनिकन वचन दिनुभयो भगवान शङ्करले। र पार्वती बडा प्रसन्न भएर अनि आफ्नो घरतर्फ जानुभयो र भगवान शङ्करजीसँग विवाह भयो। यसको नाम हरितालिक तीज रहन गयो। हरितालिक भनेको चाहिँ हरेर लगेको साथीहरूले, सखीहरूले पार्वतीलाई जङ्गलमा त्यस व्रतका शक्तिका प्रभावले गरिकन आज भगवती पार्वती मैयाले भगवान शङ्कर प्राप्त गर्नुभयो। र भगवान शङ्कर अटुट हुनुहुन्छ कैलाश मानस सरोवरमा। आज देवाधिदेव महादेव कालका पनि काल महाकाल 12 ज्योतिर्लिङ्ग स्वर भएर बस्नुभएको छ। सौराष्ट्र सोमनाथ, श्रीशैलम मल्लिकार्जुन, उज्जैन महाकाल, ओंकार ममलेश्वर, परली वैद्यनाथ, डाङ्किनी भीमेश्वरम, सेतुबन्दे, रामेश्वरम, वाराणसी, नासिक त्र्यम्बकेश्वर, भीमेश्वर, केदारेश्वर, यस्ता प्रकारले भगवान 12 ज्योतिर्लिङ्ग भएर विराजमान हुनुभयो। त्यो दिन हो हरिताली तीज 14 तारिक। बडा विधि विधानले पूजा गर्नुहोस्। राता साडीहरू लगाएर, आफ्ना विवाहमा लगाउने भएका सम्पूर्ण गहनाहरू लगाएर, तिलहरी लगाएर, नौगडी लगाएर, छड्के लगाएर, जे जे लगाउनुहुन्छ खुब लगाउनुहोस् र भगवानको शिवजीको भक्त गर्नुहोस्। त्यो दिन हो 14 तारिक सेप्टेम्बर 2026, सोमबार परेकोले गर्दा भगवान शिवजीको निमित्त अत्यन्तै उत्तम दिन हो सोमबार भनेको। यसो गर्दै गर्दै अब तपाईँ हरिताली तीज सक्नुभयो। 15 तारिक गणेश चौथी, बाबा गणपति आउनुहुन्छ। गणपति बापा मोरिया, मङ्गलमूर्ति मोरिया। भगवान गणपतिको दिन आउँदैछ यो 15 तारिक। भादोको महिनै गणेशको महिना हो। तपाईँ व्यापार गर्नुहुन्छ भनेदेखि रिद्धि सिद्धि शुभ लाभले सहित भएका गणेशको पूजा गर्नुहोस्। ओम गं गणपतये नमः, गौरी पुत्राय नमः। 21 दुबो चढाउनुहोस्, लड्डु चढाउनुहोस्। भगवान गणपति प्रसन्न हुनुभयो भने तपाईँलाई केही चाहिँदैन। सकल विघ्न बाधाका हर्ता, रिद्धि सिद्धि शुभ लाभका मालिक।
भदौमा नयाँ काम गर्नु।
भदौ महिनामा कुनै पनि काम गर्न सक्नुहुन्छ। भदौ महिना गणेशजीको महिना हो, अति उत्तम महिना हो। कुनै पनि पूजापाठ यज्ञ गर्दा हामी गणेशको पूजा नगरिकन गर्दैनौँ। त्यस कारणले गणेशजीलाई भगवान शङ्कर पार्वतीले वरदान दिनुभएको छ। आउनुहोस्, गणेशजीलाई दुबो चढाउनुहोस्, खुसी हुनुहुन्छ, लड्डु चढाउनुहोस्, मोदक चढाउनुहोस्। त्यो पर्छ 15 तारिक गणेश चौथी। अनि अर्को छ 16 तारिक पर्छ तपाईँको ऋषि पञ्चमी, अत्यन्तै शुभ दिन हो। जुन स्त्री जातिहरूलाई महिनामारी हुन्छ, महिनामारीमा छुवाछुत लागेको छ भने छुवाछुतको दोषलाई निवारण गर्नको निमित्त ऋषि पञ्चमीहरूको सप्त ऋषिहरूको पूजा गर्नुहोस्। यसले तपाईँको जो पनि महिनामारीमा छुवाछुत हुन्छ सबै दोष काट्दछ। यो लोकमा सुख सम्पत्ति पाएर परलोकमा पनि मुक्ति पाउने काम गर्दछ। त्यो दिन हो ऋषि पञ्चमी। त्यसको कथाहरू धेरै छ। हाम्रा चेलीबेटीहरूले 365 दत्युन लाउँछन्, 365 प्रकारका सामग्रीले स्नान गर्छन्, शरीरमा ऋषिहरूको पूजा गर्छन्। त्यो हाम्रो परम्परा छँदैछ। आउनु त्यसको साथसाथै अब हामी पुग्यौँ कहाँ? 16 श्राद्ध, पितृ श्राद्ध।
Nations march with pride, flags held high. Dr. Suborno Bose sets the vision. The YCO Trophy is unveiled, marking the beginning of a global culinary journey.
अब पितृ भनेको को त? हाम्रा बाउ बाजे जिजु च्याब्जू जसले हामीलाई शरीर दियो। पुत्रस्य पु नामको नरकबाट तर भनेको तरन तारण गर्नेको नाम के हो? पितृ। पुत्र, पुत्रको कर्तव्य हुन्छ। पुत्रस्य परमो धर्म पितृ उद्धार समान ही। जसले जुन छोराले आफ्ना मातापिता पूर्वजहरूको निमित्त केश काटेर सिधादान गर्छ, तर्पण गर्छ, पिण्डदान गर्छ, त्यो घरमा कहिले दुःख आउँदैन, कहिले दरिद्र आउँदैन। देउता दिने पितृ हर्ने, देउताहरूले दिए पनि पितृहरू खुसी छैन भने पितृहरूले उसलाई हरण गरिदिन्छन्। त्यसकारणले हामी सबैको कर्तव्य हुन्छ आफ्ना पितृहरूको निमित्त उद्धार गर्ने, पितृलाई उद्धार गर्ने। पितृ खुसी भयो भने मात्रै हाम्रा देवता खुसी हुन्छन्। पितृ खुसी भयो भने हाम्रो केही कमी हुँदैन, गौधन जनधन सम्पूर्ण परिपूर्ण हुन्छ। यहाँहरूले हाँकेको, ताकेको, चिताएको सबै भरिपूर्ण हुन्छ। कसले? पितृको श्राद्ध गर्यो भने। त्यो पर्छ 26/9, 26 तारिक सेप्टेम्बर महिनाको दिनमा हामी भन्छौँ 16 शरद दे लाग्ने पूर्णिमा। यस प्रकारले 26 तारिकदेखि 16 शरदको पूर्णिमा सुरु हुन्छ। अनि हाम्रो 10 अक्टोबरमा जमारे औँसी, हामी जमारा राखेर फेरि हामी पितृहरूलाई विसर्जन गरेर पितृहरूलाई विदाई दिएर फेरि हामी के गर्छौँ, दुर्गालाई बोलाउँछौँ। दुर्गाजी यसबेला केमा आउँछिन् त थाहा छैन, यो पहिला कुरा हो। बङ्गालमा विशेष गरेर यसको ठुलो महत्त्व छ। दुर्गा आउँछिन् घोडामा जान्छिन् नौकामा, हे हेर हेर दुर्गा माता आउँछिन् घोडामा जान्छिन् नौकामा। घोडामा आयो भने लडाइँ पनि हुनसक्छ, नौकामा गयो भने पानी आउँछ,
भनेपछि पानी बाढीहरू पुरा भयो।
पानी वर्षा हुन्छ, देशमा अशान्ति, लडाइँ, महायुद्ध हुन्छ। यहाँ हाम्रा सबै अहिले जातिहरू एक भएका छन्, तयारी भएका छन् आफ्नो जातिको लागि, आफ्नो अस्तित्वको लागि, आफ्नो माटाको लागि। एक यो एउटा शुभ समय हो। यहाँहरू सबैले यसलाई पनि ध्यान दिएर या देवी सर्वभूतेषु गोर्खा जाति रूपेण संस्थिता, शान्ति रूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। यहाँ भन्दै यहाँहरू सबै खुसी रहनुहोस्। यसपालको चाडपर्व।
गुरुजी, एउटा प्रश्न रहेको छ, योपालिको जुन जनै पूर्णिमा, रक्षाबन्धन, यो सँगसँगै क्वाटी पूर्णिमा पनि भनिन्छ। क्वाटी पूर्णिमा विषयमा पनि बताइदिनु।
क्वाटी पूर्णिमा भनेको चाहिँ यो के छ भनेदेखि यो 7 प्रकारका दालहरू, अन्नहरू बनाएर खाने परम्परा छ कतिपय ठाउँमा। त्यो चाहिँ के हो भनेदेखि यो 7 प्रकार जब भगवान्ले मनुष्य निर्माण गर्नुभयो मैथुनद्वारा है, त्यहाँदेखि अब यहाँलाई खाने केही भएन, कसो गर्ने, मर्ने भए। फेरि भगवान्ले सप्तधान्य सृष्टि गर्नुभयो, 7 प्रकारका अन्नहरू। त्यो अन्नहरूलाई चाहिँ पकाएर भगवान्लाई अर्पण गरेर खाने भन्ने यो परम्परा रह्यो। कोही क्वाटी भन्न थाले, हामी भन्छौँ सप्तधान्य, 7 प्रकारका अन्नहरू हुन्। तिनीहरूले अन्नपूर्णे सदा पूर्णे शङ्करे प्राणवल्लभे ज्ञान वैराग सिद्ध्यार्थम भिक्षाम देहि च पार्वती। अन्न खाएन भने प्राण रहँदैन। कला उन्नगता प्राण लोका स्वल्पयुस्तथा। कलियुगमा मनुष्यको प्राण कहाँ छ? अन्नमा छ। त्यसकारणले यो 7 प्रकारको अन्नलाई, अनाजलाई भिजाएर मजाले बनाएर खायो भने हामी हृष्ट पुष्ट हुन्छौँ। त्यसकारणले के नाम भाषा त्यो क्वान्टी भने होइन, क्वाटी, त्यो क्वाटी नेवारी भाषा, क्वाटी घ्यावा गुलगुली मकुला नेवारी भाषा हो। त्यो राम्रो हो। यो हृष्टि पुष्टि तुष्टिको लागि चाहिँ यो परम्परा खाने परम्परा छ। जय हो।
र दर्शकवृन्द, हामीले धेरै कुराहरू बात गर्दै जानकारी ल्याउने प्रयास गऱ्यौँ। सनातनी धर्ममा धेरै प्रकारका पर्व रहेका छन्, जुन पर्वहरू हामीले निरन्तर पालन गर्ने गर्छौँ। कहीँ कतै राहुकाल र भद्रा लागेको हुनाले यो पर्वसँग हामी टाढे बस्ने गर्छौँ, तर पर्व चाहिँ हामीले मनाउने गर्छौँ। यो त्यो दिन नमनाएर अर्को दिन पनि मनाउन सकिनेछ। र यी सम्पूर्ण जुन नियमहरू रहेको छ, यी नियमहरू गुरुजीले सम्पूर्ण नै तपाईँलाई बताइदिनु भएको छ र नियमको अनुसार नै काम गरौँ, घरमा शान्ति हुनेछ। र यी सम्पूर्ण जानकारी हामी हजुर समक्ष ल्याइरहेको थियौँ र अझै पनि ताजा अनि रोचक जानकारी लिएर फेरि हजुर समक्ष उपस्थित रहन्छौँ। अहिलेको निम्ति बिदा चाहन्छौँ। जय गोर्खा, जय हिन्द।